हो, त्यहाँ बाँकी छ, अलिक तलै छ त्यो घाउका फेदमा।
के तल दर्शकवृन्द यहाँ देख्न सक्छौँ
म कान्छो दाजु,
शर्मिला बोराको अन्तिम दाह संस्कारको लागि तयारी हुँदैछ। यता सुदीप देख्न सक्छौँ, 21 वर्षीय सुदीप, र यतिखेर उहाँलाई अन्तिम दाह संस्कारको लागि लाने तयारी हुँदैछ। र यता दाई हुनुहुन्छ, तपाईँ कतिखेर आउनुभएछ?
म 2 बजे निक्लेको
तपाईँलाई कहिले कहिले थाहा भयो?
हिजो, त्यति बेला 4 बजेतिर,
आइतबार हो, हामीलाई थाहा भएको।
आइतबार
दुर्घटना भयो थाहा भएको हो नि,
4 बजे।
दुर्घटना भएकै दिन जस्तो यता चाहिँ थाहा भएन रहेछ नि त फेरि है,
दिन थाहा भएको, थाहा भएको नि भान्जा सुदीप गएका मान्छे अनि कसो थाहा हुँदैन, केही दिन थाहा भएको हो।
थाहा त यता पनि भएकै होला, अब त्यो चाहिँ के कसो हो त्यो चाहिँ थाहा भएन।
कसलाई थाहा भएन, सबैलाई घरमा खबर भएन होला, आफ्नो ठाउँमा छ।
सुदीपलाई मात्रै थाहा भएको रहेछ,
सुदीपलाई थाहा भएको, सुदीप थाहा भएपछि परिवारलाई थाहा हुन्छ, एक्सिडेन्ट भएपछि हल्ला खल्ली भइहाल्छ नि
तर उहाँहरूको त थाहा भएन भन्ने गुनासो छ नि।
भन्ने अब त्यो त होला आफ्नो ठाउँमा।
उहाँहरूको कुरा त्यस्तो छ, अब त्यो चाहिँ खै के हो होइन।
एउटा घरमा मुखिया छोरालाई थाहा भएपछि अरूलाई थाहा हुँदैन, हामीलाई कहाँ कहाँ पाहाडमा थाहा भयो।
अब हामीले चाहिँ
जस्तो कसरी भएको रहेछ यो घटना चाहिँ?
अब बाइकमा आउँदाखेरि हाम्रो बहिनीको घरमा उहाँ जहाँ दिउँसोभरि बस्नुभएछ, अनि
हजुर, ए जस्तो शुक्रबार दिउँसोभरि बहिनीसँग बस्नुभयो।
उहाँ बहिनीकोमा बस्नुभयो, उहाँ दिदी इटरीमा।
हजुर
अनि त्यहाँबाट यता रिङ्गटा चलेछ दिउँसोभरि, मलाई त रिङ्गटा चलो भन्नुभएछ।
हजुर,
अनि रिङ्गटा गर्मीले होला भनेर बहिनीले भनेछिन्। अनि इटरीमै
उहाँ इटरीमै?
2 घन्टा त त्यहाँ सुतेको अरे,
सुतेको अरे। अनि गएर उठेपछि अलिक सन्चो भयो, मेरो बाछो पनि बिरामी छ, सुदीपलाई खाना पकाउनु पर्ने, म घर जान्छु भनेर हिँडेको रहेछ।
घर जान्छु भनेर
अब आउँदाखेरि एक्सिडेन्ट भयो, अनि त्यहाँबाट थाहा भइगयो।
जस्तो त्यहाँदेखि चाहिँ केमा आउनुभएको रहेछ?
हजुर, केमा आउनु त्यो चाहिँ अब बसमा आउनुभयो होला नि, बसमा।
उहाँबाट चाहिँ अब केमा आए, अब के अब थाहा भएन, बसमा आए कि अथवा मोटरसाइकलमा आए कि त्यो चाहिँ अब थाहा भएन।
अब बसमा त्यो त हामीलाई त थाहा भएन, एकचोटि एक्सिडेन्ट भएपछि थाहा भएको
ए
त्यो कुरो हो। उही बहिनीकामा दिउँसोभरि बसेर आउनुभएको।
जस्तो फेरि बसमा आएको मान्छे बसमा दुर्घटना हुनुभएछ नि त है, के अरे बाइकमा?
बाइक
खोइ त्यो त केमा आउनुभयो हामीलाई थाहा भएन, बा बसमा आउनुभयो त्यो केमा जानुभयो भनेर हामीले पनि सोध्यौँ।
मोटरसाइकल हामीले देखेको छैन,
हजुर,
अब बसमा आउनुभयो बाइकमा आउनुभयो त्यो थाहा नै भएन केमा।
त्यो हामीलाई थाहा नै भएन।
मोटरसाइकल केमा अहिलेसम्म केही बुझ्नु भएको छैन केमा आएको भनेर?
एकैताली
होइन, बाइकमा एक्सिडेन्ट पर्नुभयो त्यो आफ्नो ठाउँमा त्यो थाहा भयो, उहाँदेखि इटरीदेखि चाहिँ केमा आउनुभयो थाहा भएन क्या।
इटरीदेखि कानेपोखरीसम्म?
केमा आउनुभयो त्यो चाहिँ थाहा भएन। उहाँ त हाम्रो बहिनीको घरमा उहाँ बसमै आउनुभयो नि।
जस्तो कानेपोखरीदेखि
ए बसमा आउनुभयो कि अब बाइकमा आउनुभयो, तर बहिनीको घरमा बसेर अनि दिउँसोभरि गफ गरेर दिदीबहिनी गफ गरेर अनि यता आउनु।
त्यो उहाँलाई रिङ्गाटा चलाएर रहेछ।
चलेर एकदम 4 दिन भएको थियो अरे, अनि टाउको दुख्यो रिङ्गटा चलो भनेर अनि दिदी अनि त्यसो भन्दा मलाई साह्रो रिङ्गटा चलो मलाई भनेपछि अनि सुत्नु गर्मीले होला होला भनेर भन्छ।
मलाई टाउको दुख्यो, रिङ्गटा चलो भनेर बहिनीसँग चाहिँ भनेको रहेछ। दिदी बहिनी गफ गरेँ, उसले चाहिँ एकछिन सुत्नु नि त गर्मीले होला भन्ने कुरा भयो। एक डेढ घन्टा जस्तो उहाँ सुतेर अनि
होइन
जस्तो अब तपाईँहरूको दिदीबहिनी चेली पर्नुहुन्छ होइन, तपाईँ फुपू पर्नुहुन्छ, तपाईँको बहिनी पर्नुहुन्छ होइन, केही छ तपाईँहरूलाई केही गुनासो छ यो घटनाप्रति?
आएको रहेछ।
अलिकति शङ्कास्पद भयो भन्छन् होइन यता घरपट्टिबाट, तपाईँहरूको केही भन्नु छ भने हामी राखिदिन्छौँ कुरा।
अब हामीले त
केही छ तपाईँहरूलाई त्यस्तो लागेको?
हामीलाई आँखाले देखेन, आँखाले नदेखेको कुरो कसरी बोल्ने?
अब शङ्कास्पद त के भने एक्सिडेन्ट बाइकमा एक्सिडेन्ट भयो त्यो कुरो अब सबै कुरा आयो, हस्पिटलमा लगेर हस्पिटल हामी पनि गयौँ।
हस्पिटलमा हाल्यो भने हामीहरूलाई हस्पिटलमा राम्रो हुँदैछ भने, एकछिनमा साह्रै भयो भने
अरू चाहिँ हामी त पाहाडमा थियो, राम्रो हुँदैछ, राम्रो ठिक हुँदैछ, त्यति साह्रो छैन, निको हुन्छ, भोलिपल्ट हुन्छ, नर्मल नर्मल भन्दै भयो।
भोलिपल्ट छैन भन्ने कुरा भयो।
पर्सिपल्ट आउँदाखेरि अब मान्छे क्रिटिकल भने अनि अङ्कलहरू त आउनुभयो, आउँदाखेरि
मान्छे सकियो भन्छ नि।
जस्तो यो घटनामा तपाईँहरूलाई यो छानबिन गर्नु पऱ्यो भन्ने त्यस्तो केही छ कि छैन?
मान्छे अब यो चाहिँ छानबिन त अब यसै हुनुपर्छ भन्ने त हामीले अब यहाँ उहाँहरूले घरपट्टिबाट प्रोसेस चालेकै होला होइन, त्यो त होला आफ्नो ठाउँमा होला।
छानबिन चाहिँ हुनुपर्छ,
अनि तपाईँहरू पनि चेली हो नि, दायित्व त हुन्छ नि त,
हो, हामीले दायित्व त हुन्छ। अब होस् न, हुन होस् न छानबिन, यथार्थ कुरो के हो त्यो थाहा होस् होइन।
त्यो बाहिर आओस् भन्ने लाग्छ।
होइन, बाहिर त किन आओस् न, अब किन त्यो नहोस् त भन्ने कुरा होइन, तर साँचो कुरो होस्।
आओस् बाहिर आओस् न, सत्य तथ्य कुरो चाहिँ बाहिर आओस्।
मिडियामा अलिक गलत कुरो आएछ, मिडियामा अलि त्यो हामीले यो तपाईँहरू कुन मिडियाको पूर्वेली हो, यो उसमा चाहिँ अलिक गलत किसिमको मिडियामा आएछ होइन।
पूर्वेली हो। हजुर, के आएछ?
त्यो चाहिँ राम्रो खबर हालेको छैन, त्यसमा चाहिँ हाम्रो घोर आपत्ति छ। त्यो जुन मिडियामा आएको छ नि कानेपोखरी मिडिया अनलाइनमा, त्यो मिडियामा आएको कुराप्रति चाहिँ हाम्रो घोर आपत्ति छ, भर्सना छ।
अनि जस्तो यस्तो हो कि जस्तो उहाँको भित्री कुरा जेसुकै होस् भन्ने तपाईँलाई लागेको छैन जे भने उहाँसँग उहाँबाट बसमै जे जेमा आए पनि कानेपोखरीमा किन उत्रिनु भयो अनि बाइकमा किन आउनुभयो?
त्यो चाहिँ कुरा हाम्रो चाहिँ भएको कुरो। यस्तो हो, उहाँ यसो हो, हुन चाहिँ सक्छ यस्तो हो, हुन चाहिँ बिरामी मान्छे यस्तो कुरा यस्तो भयो, बा बसमा आउनुभयो, बाइकमा आउनु त्यो एक्चुअल हामीलाई थाहा भएन, तर उहाँलाई रिङ्गटा चल्ने चाहिँ उहीँदेखि हो, त्यो चाहिँ एक्चुअल वास्तविक हो।
त्यो ओर्ल्यो ओर्लेन हामीलाई थाहा नै भएन नि यार।
इटरीदेखि नै हो।
इटरी माइती घरमा बसेर भदैनीको घरमा मेरी बहिनीको घरमा बसेको इटरीमा दिदी बस्नुभएको हो दिउँसोभरि। अनि त्यो चाहिँ रिङ्गटा चलेकै हो, 2-4 दिनदेखि रिङ्गटा चलेन, सुतेर अनि भएकै हो। त्यहाँदेखि बा बाइकमा आउनुभयो, बा बसमा आउनुभयो, त्यो हामीले जाने घर आउनुभयो,
गाडीमा
उसलाई घर पठाएको हामीहरूले,
हामीले अब सोध्ने कुरो पनि भएन। घर यता आउनुभयो, आएपछि एकैचोटि हामीले बाइकमा एक्सिडेन्ट पऱ्यो, बाइकमा एक्सिडेन्ट भएको थाहा पाइयो, भएको त्यति हो।
जस्तो अब दुर्घटनापछि चाहिँ होइन, अब जोसँग दुर्घटना हुनुभयो भन्ने कुरा आएको छ, त्यो अरू त अनुसन्धानपछि खुल्ला, त्यो अलग कुरा रह्यो। तर जुन कुरा बाहिर आयो होइन, जोसँग दुर्घटना हुनुभएको थियो, जुन सरले चाहिँ ख्याम सरले चाहिँ सुदीपलाई चाहिँ कसैलाई पनि नभन्नु भन्नुभएको रहेछ नि त, सुदीपले भन्दैछन् यो कुरा।
त्यो हामीहरूलाई थाहा छैन।
त्यो हामीलाई थाहा छैन। अब त्यो त अब यहाँ
त्यो
सुदीपलाई हामीले
सुदीपलाई नै
नभएको कुरो
सोध्न नि पाएको छैन
सोध्नुपर्छ।
मान्छेले फडा भन्ने हो।
हामीले त्यो सुदीपलाई खोज यताउति हामीले केही गरेको पनि छैन, सुदीपलाई भनेको पनि छैन होइन।
र सुदीप गरेको पनि छैन।
सुदीपसँग हामीले
सुदीपलाई पनि हामीले सोधेका नि छैन।
सुदीपलाई हामीले दोहोरो बात अहिलेसम्म भएको छैन।
सोधेकै छैनौँ। अब दोहोरो भएकै भएको छैन यो घटनापछि। उम्रिनी हस्पिटलमा के भने सुदीप पनि हस्पिटलमै थिए, मेरो भाइ काकाको छोरो पनि हस्पिटलमै बस्यो, उनीहरू हस्पिटलमै ढुक्कै बसे। काकाहरू जानुभयो, मेरो बुवा जानुभयो, हस्पिटल आउनुभयो, हेर्नुभयो, सामान्य सामान्य, आज सामान्य, आज सामान्य, भोलि सामान्य, पर्सि क्रिटिकल भइहाल्यो।
सो दुर्घटना भएको दिन चाहिँ सबै तपाईँहरूलाई चाहिँ सबैलाई जानकारी भएको रहेछ भन्ने कुरा
त्यो दुर्घटना भएपछि हस्पिटल बिराएपछि थाहा भयो, यहाँ लगेको थाहा भएन,
हस्पिटल पुऱ्याइसकेपछि।
हस्पिटल जोइन गरेपछि 1-2 घन्टा
विराट टिचिङ लगेपछि थाहा
विराट टिचिङ लगेपछि
पछाडि पहाड हुँदी तराई हुँदी
भएपछि थाहा भयो, विराट टिचिङ लगेपछि थाहा भयो।
तर जस्तो काने पोखरीमा दुर्घटना भयो, यता मङ्गलबारे ल्याइयो, अनि यहीँ ल्याउँदा पनि अरू जो हुनुहुन्छ नि अभिभावकहरू, उहाँहरूलाई चाहिँ खबर भएन भन्ने गुनासो छ।
त्यो चाहिँ अब उहाँहरूले जान्नुहुन्छ, त्यो हामीले भन्ने हामीलाई के भयो
त्यो उहाँहरू जान्नुहुन्छ त्यो हामीहरूलाई
हामीहरूलाई पनि
उहाँहरूलाई के भयो त्यो हामीलाई थाहा छैन। तर हामीलाई यहाँ पनि यहाँ उ त्यो हस्पिटल लगेको पनि यहाँ लगेको पनि थाहा
त्यस तपाईँहरूलाई चाहिँ खबर भएको हो,
हामीहरूलाई जहाँ विराटनगर जोइन गरिसकेपछि हामीहरूलाई खबर भयो कि
भएन, जब विराट टिचिङ पुर्याएपछि मात्रै थाहा भएको, थाहा
उहाँ पुगेपछि चाहिँ तपाईँलाई खबर भयो।
तपाईँहरूको मान्छे बिरामी भयो है
जस्तो घटना भएकै दिन थाहा भयो,
भयो सबैलाई। त्यो विराट टिचिङ त्यसै दिन लगेको होला, त्यसै दिन लगेपछि त्यसै दिन थाहा भयो, लगेपछि थाहा भयो।
त्यसै दिन थाहा भयो,
विराट टिचिङ हामी आफै सम्पर्क भयो, उपचार गर्न हाम्रै भाइ बस्यो, बहिनीहरू गए, रातभरि रुङ्गे बस्यौँ, डक्टर सल्लाह गरे, सिटी स्क्यान गरे, त्यही त हो गर्ने त
सम्पर्क भयो नि
सबै कुराहरू सिटी स्क्यानहरू भयो, उहाँले उपचार पनि पाउनुभयो त्यहाँनिर।
भयो। त्यही उपचार सिटी स्क्यानमा चाहिँ आइसियुमा राखेको होइन, आइसियुको 2 लेभल कुन लेभल राखेको भन्ने कुरो आयो। अब हामी त पाहाडमा पनि सोद्धाखेरि नर्मल नर्मल छ, ठिक हुन्छ ठिक हुन्छ भन्दा भन्दै
जे होस् तपाईँहरूको पनि छानबिन चाहिँ हुनु पऱ्यो भन्ने माग छ,
होइन। एक्चुअल त अब होस् न, किन अब
माग चाहिँ छ।
होला।
यत्रो उहाँहरूले उजुर हालेपछि होस् न,
होइन, छानबिन होस्,
हुनुपर्छ, कसरी भयो के भयो
त्यो छानबिन त किन नहुनु त अनि, आउजुर
छानबिन होस्।
हुनुपर्छ भन्ने लाग्छ।
होस् न। अब
सकेर अब लास हिँड्ने यहाँ घर
ठिक छ, उहाँहरू शर्मिला बोहराको माइती पक्षहरू हुनुहुन्छ,
र झुट्टा खबर जुन भयो हिजोका ती झुट्टा खबर चाहिँ त्यो नहोस् भन्ने
गलत यहाँ गलत कुरा आएको छ नि, त्यो गलत कुरा चाहिँ सच्याइनुपर्छ। जुन कुरा त्यहाँ आएछ अब त्यो मिडियामा सबै
के गलत आएछ?
त्यो मोबाइलमा छ होइन
हेरेपछि हामीले मोबाइलमा गलत कुरा छ, मिडियामा त्यो गलत
ए ठिक छ, हामी चाहिँ सत्य र तथ्यमा रहेर सम्प्रेषण गर्छौँ, तपाईँहरूले बोलेको कुराहरू राखिदिने हो होइन।
कुरा नआओस्, सही साँचो कुरा आओस् होइन।
जुन खालको सुदीपले भनेको कुरा र खेम कार्कीले होइन, तपाईँले सोध्नु भएको छैन, अलग कुरा हो, र खेम कार्कीले जुन कुरा बयान दिनुभएको छ त्यही कुरालाई आधार मानेर हामीले समाचार सम्प्रेषण गरेका छौँ।
सुदीप हामीले सोधेका पनि छैनौँ।
तपाईँहरू पनि छानबिन चाहिँ हुनुपर्छ भन्ने माग हो।
हो, छानबिन चाहिँ हुनुपर्छ।
ल ठिक छ, दर्शकबिन यहाँहरू देख्न सक्नुहुन्छ अहिले भर्खरै मात्रै शर्मिला बोहराको शवलाई लगिएको छ।
छानबिन हुनुपर्छ।
सुदीप एक्लो भएको छन् आज र उहाँको माइती पक्षलाई चाहिँ थाहा भएको जानकारी उहाँहरूले दिनुभएको छ र उपचार केन्द्रमा उपचार पनि भएको, त्यहाँ विराट टिचिङमा गर्न सक्ने उपचार चाहिँ त्यहाँ उपचार केन्द्रबाट भएको भन्ने चाहिँ त्यहाँ हामीलाई जानकारी दिनुभएको छ। र सुदीपको बयान त्यसै गरी खेम कार्की सरको बयान सुन्दाखेरि चाहिँ यो घटना अझै रहस्यमय बन्दै गइरहेको छ र पक्कै पनि उहाँ अहिले प्रहरीले पक्राउ गरेको छ, उहाँलाई सार्वजनिक अथवा चाहिँ प्रहरीले पक्राउ गरेको छ, उहाँलाई अनुसन्धान गरेर यो घटनाको सत्य तथ्य के हो बाहिर पक्कै पनि आउँछ भन्ने आशा गर्छौँ। हामीले यहाँ देख्न सक्छौँ उहाँको घर यही नै हो, यो सिङ्गो नगरपालिका रोएको अवस्था छ। उहाँको घर यही नै हो शर्मिला बोहराको, उहाँको शवलाई यहाँ राखिएको थियो, अहिले अन्तिम दाह संस्कारको लागि लगिँदैछ। र यो घटनालाई लिएर हामी सत्य तथ्यमा रहेर घटनाको निरन्तर फलोअप गर्छौँ र पछि खेम कार्की सर आइसकेपछि नि यो घटनाको वास्तविकता के चाहिँ हो त होइन, उहाँसँग पनि यो घटनालाई लिएर हामी जानकारी लिन्छौँ अथवा चाहिँ उहाँको बाइट अथवा चाहिँ उहाँको कुराहरू राख्ने प्रयास गर्छौँ र यो घटनालाई निरन्तर फलोअप गर्छौँ। हामीसँगै रहनुहोला।